सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेद्वारा दायर बन्दी प्रत्यक्षीकरणको निवेदन जारी गर्न अस्वीकार गरेको छ। न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले शुक्रबार जारी गरेको आदेशमा लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गरेको निर्णय कानुन सम्मत भएकाले उल्ट्याउन नपर्ने आदेश गरेको हो। गत वैशाख 7 गते लामिछानेका तर्फबाट पत्नी निकिता पौडेलले दिएको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई गर्दै न्यायाधीशद्वय सुवेदी र ढकालको संयुक्त इजलासले शुक्रबार लामिछानेलाई थुनामुक्त गर्न नपर्ने आदेश दिएको हो। बुटवलको सुप्रिम सहकारी सम्बन्धी ठगी मुद्दामा उच्च अदालतको बुटवल इजलासले दिएको आदेशका कारण लामिछाने रूपन्देही कारागारमा छन्। सो मुद्दामा गत माघ 13 मा रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड धरौटीमा छाड्न आदेश दिएको थियो। उक्त आदेश विरुद्ध रूपन्देही सरकारी वकिलको कार्यालयले रिट दर्ता गरेको थियो। सोही मुद्दामा सुनवाई गर्दै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो।